टिक्का टिप्पणीलाई जो आमाले बोलिरहनु भएको छ, चित्त दुखाउनु भएको छ, बडो ध्यान आकर्षण भयो मलाई। र यो उहाँ बाबुले आयुषसिंह ठकुरीले त्यत्रो ठुलो बनाएर हुर्काएर त्यहाँसम्म पुर्याएको आमा भन्ने शब्दलाई, आफ्नो आमालाई एकल नारीले जो छोरोलाई यहाँसम्म पुर्यायो, विश्वलाई चिनाएको भनेपछि यो आमाप्रतिको उहाँको एउटा शब्दले यो हामी मर्माहित भएको छ। हामी यो आपत्ति नै जनाउँछौँ।
के छ, एकल महिलाले 6 महिनामा श्रीमान मरेपछि 6 महिनाको बच्चालाई जुन किसिमले हुर्काइन् बढाइन्, आज त्यही बच्चा ठुलो भयो, संसारले चिन्ने भयो, त्यसपछि के टुप्पाबाट पला भन्न मिल्छ यस्तालाई?
यस्तो होइन, यस्तो सन्तानहरूमा अघि म त के भन्छु भने सन्तानमा पनि अनेक थरीका सन्तान छन्। सन्तान भनेको थरी थरीका हुन्छ। अब एउटै रुखमा फलेको आँप कोही गुलियो हुन्छ, कोही ठुलो हुन्छ, कोही सानो हुन्छ, कोही टर्रो हुन्छ, कोही अमिलो कामै नलाग्ने हुन्छ, कोही तुएर पनि जान्छ, झरेर पनि जान्छ। भने मान्छेको सन्तान पनि यो सोच हो। जसले आमाको, मैले भने, जसले आमाको शब्द र आमाको मर्मा, आमाले गरेको क्रियाकलाप र आमाले जन्माएर यहाँसम्म पुर्याएको भन्ने कुरा नबुझ्दा यो मूर्खताले गर्दा यो आमा शब्दको अलिकति आमालाई हेप्ने चेप्ने काम जो शब्दहरू बोलेको छ त्यो आपत्तिजनक हो।
के चाहिँ पुरुषवादी सोच र पितृसत्तात्मक सोचले हाम्रो समाज त पितृसत्तात्मक सोच छ, किनकि पुरुषहरूको धेरै चल्छ भन्ने छ र हरेक अधिकारमा आमालाई अथवा छोरी मान्छेलाई, महिलाहरूलाई वञ्चित गर्ने भन्ने छ। आज 21औं शताब्दीमा आएर पनि संसार चिनेको छोराले, संसार देखेको छोराले अस्ति भर्खर गिबिना मगरको भाइ चाहिँ सती जान तयार हुनुभयो यही 21औं शताब्दीमा। अहिले आएर आयुष सिंह ठकुरीले मेरी आमा यस्ती, मेरी आमा उस्ती भनेर भन्ने कस्तो अचम्म।
त्यो त वास्तवमा भन्नुपर्दा यहाँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, यो टुप्पामा फलाएको सबुत र कुबोत भन्ने सन्तान हुन्छ। यसमा चाहिँ सुन्ने साथीहरूले सबैले जिम्मा दिए, मैले त्यो शब्द प्रयोग गर्न सकिएन। त्यस कारणले यहाँले भर्खरै गिबिनाको बहिनीको आमाको सडक दुर्घटनामा मृत्यु भयो। आमाको मृत्यु भइसकेपछि आमाकै सल लिएर गएर जसले आमासँग सती गरे, कति आमाको त्यो आमाको मूल्य कतिको हुँदो रहेछ, ताकि जालन नजालन, पुग्लन नपुग्लन, म आमासँगै जान्छु, आफ्नो परिवार छोडेर, आफ्नो बच्चा छोडेर म आमैसँग जान्छु भन्ने एउटा।